नजारा हेरौँ, तलतिरको मजाको हावा आउँछ, शीतल जग्गा छ, एकदमै दामी मजाको देखिरहेको छ, एकदमै दामी। आज चाहिँ हाम्रो टायर बिग्रेर चाहिँ जाँदैछ र हाम्रो स्टार्टरको चाहिँ यो बिग्रेको छ। सो अब यसलाई बनाउनु माथि जाँदैछ। ठिकै छ, कम्ती खर्च हुन्छ होला। यो कति 500-600 पर्छ लाग्यो। हेलो, गुड मर्निङ सबैजनालाई। अब चाहिँ म जानु लागेको काममा, ड्युटीमा। सो त्यो आज चाहिँ गाडी बनाउनु जानुपर्छ। पहिला चाहिँ गाडी बनाएर चाहिँ त्यहाँदेखि फेरि सिधै पत्ती ल्याउनु जानुपर्छ पेसोक। सो त्यो आजको दिन अब त्यसरी बित्छ मेरो चाहिँ। सो हजुरहरूलाई देखाउनेछु के कस्तो हुन्छ। गाडी बिग्रिरहेको छ, अब बनाउनै पर्छ, नबनाए भएन। सो आज चाहिँ म तपाईँहरूलाई मेरो गाडीको सवारी देखाउँछु है त। के बाई। गाडी छोडेछ त अन्त। सलिन्डर गएछ हौ।
Hello, welcome back to my channel.
के अन्त?
My name is Safal Vlog.
ल गएको ल। अहिले आउँछु। ए सिनु, यता जा।
सिनो।
यहाँ आइज, यहाँ आइज, जा छिटो गइहाल, छिटो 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 छिटो, जा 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 जा, लु छिटो जा, छिटो जा, छिटो जा न, जा जा। सन्डे के छ अन्त? ए, किचन बनाएको हुन्छ। ल काममा गएको म। हजुर। ल अहिले भने चाहिँ म काममा गएको, काममा भने ड्युटीमा मात्रै भनौँ न। सो गाडी चलाउँछु, मेरो खास कुरा चाहिँ त्यही हो, गाडी चलाउनुपर्छ। अस्ति चाहिँ भाइलाई दिइरहेको थिएँ चलाउनु, सो त्यसले चलाइदिइरहेको थियो भन्छन् गरेर। अनि सो म्यानेजरलाई पनि thank you भन्छु, सरले भनिराख्नु भएको थियो। सो त्यही भएर चाहिँ मैले भाइलाई भनिरहेको थिएँ, चलाइदिइरहेको थियो। अन्त आजदेखि चाहिँ म फ्री भएर चलाउनु पर्ने अब। सो आज फर्स्ट डेमै म पेसोक जानुपर्छ, तर गाडी चाहिँ बिग्रिरहेको छ अरे, गाडी बनाउनुपर्छ। अनि गाडी साडी बनाएर चाहिँ, गाडी बनाउनु चाहिँ फेरि माथि जोरबङ्गला जानुपर्छ। मेरो गाडीको धेरै प्रब्लम्सहरू आइरहेको छ अहिले, सेल्फ स्टार्टर अरे, एक्सेल अरे, अनि के भन्छ ब्याट्री पनि गइरहेको छ, खर्चै खर्च, के गर्नु, गर्नै पर्यो। सो तपाईँहरूलाई त्यही देखाउँछु आज। म चाहिँ होइन बिर्सेर झन्डै तलबाट गइपठाएको छु, गाडी चाहिँ माथि छ नि त। म त सिधै तल फ्याक्ट्री जान्छु भनेर सोचिरहेको थिएँ, तर झन्डै बिर्सेछु मैले चाहिँ यो चाहिँ गाडी चाहिँ माथि छ भनेर। सो माथि यहाँबाट जानुपर्छ, माथि दुई बाटो छ नि त। म शान्तिधुरा भएर चाहिँ आएको यो बाटो चाहिँ। र यहाँबाट चाहिँ माथि गाडी छ भाइकोमा, गाडी चाहिँ लगेर जानुपर्छ। यो डाँडा चाहिँ मलाई मजाको लाग्छ एकदम। गफ गर्ने जग्गाहरू चाहिँ यस्तै हुन्छ। यहाँ माथि चाहिँ हाम्रो मिलिङको हेल्थ सेन्टर बनिँदैछ, एकदमै राम्रो कुरा हो, एकदमै राम्रो। र यहाँबाट चाहिँ म तल फ्याक्ट्री लाग्नुपर्छ, यहाँबाट चाहिँ तल इको भ्याली रिजोर्ट पनि पुग्छ। सो गाडी चाहिँ यहाँ माथि छ। के गर्दैछ हौ मेरो गाडीले, बसिरहेको छ, मलाई पर्खिरहेको होला। यहाँनिर चाहिँ शिव मन्दिर छ। यहाँ चाहिँ मेरो गाडी छ। यसको एकपट्टिको आँखा पनि फुटिरहेको छ है। ओम श्री गणेशाय नमः। सो यो गरिदिउँ काका। हँ? जानुपर्छ नि अब, गाडी बनाउनुपर्छ अरूभन्दा पनि। ल त गाडीको चाहिँ एकदमै यहाँ टायर पनि पङ्चर। अनि यस्तो भइरहेको छ, एक्सेल चाहिँ अगाडिको खतम बनायो। ल, अहिले भने चाहिँ हामी फ्याक्ट्री लागेको। यहाँ गाडी चाहिँ ठेलेर स्टार्ट गर्नुपर्छ मेरो चाहिँ अहिले चाहिँ। सो ब्याट्री गइसकेको छ, अनि सेल्फ स्टार्टर पनि गइसकेको रहेछ। सो आज गएर चाहिँ बनाउँछु स्टार्टर चाहिँ। ब्याट्री चाहिँ भन्नु सक्दिनँ अहिले।
ब्याट्री पर्दैन त्यो।
ब्याट्री भेट्नु पर्दैन अहिले?
पर्दैन।
अन्त स्टार्ट हुन्छ अन्त?
हुन्छ। ब्याट्री अन्त डे पर्छ, डबल पनि पर्छ।
अनि के चाहिँ भएको अन्त?
स्टार्टरै गएको हो। बिहान चाहिँ एकपल्ट साह्रो पर्छ हो। घाम लाग्दाखेरि चाहिँ उयो हुन्छ। घाम लाग्दाखेरि स्टार्ट नै हुन्छ। तेरो एसिडहरू हेर्नै पर्छ हो, डिस्टिल वाटरहरू चेन्ज गर्नु।
अन्त अस्ति डिस्टिल वाटर थियो त फेरि। त्यसमा थियो डिस्टिल वाटर।
त्यो एसिडहरू कम्ती भएको छ, एकपल्ट चेक गर्नु।
एकपल्ट चेक गर्नुपर्छ। अब चाहिँ यस्तो बाटोमा चाहिँ माथि फ्याक्ट्री जानुपर्छ। फ्याक्ट्री यहाँ माथिबाट जान्छ, यताबाट। एकदमै रिस्की छ जग्गाहरू। जस्तै भए पनि गाडी कुदाउनु पर्छ, चलाउनु पर्छ। त्यही माथि जापा लक हुँदैन अहिले चाहिँ। यहाँ तल चाहिँ रिजोर्टहरू छ। यस्तो छ अन्त। सुक्खा भएर तान्यो है। ल, अहिले चाहिँ हामी फ्याक्ट्री आइपुग्यौँ। ल, अहिले चाहिँ अब यहाँ निस्केको। यहाँबाट चाहिँ अब हामीले सामानहरू हाल्नुपर्छ। सामान हालेर चाहिँ हामी जानुपर्छ। आज कलेज भेटी चाहिँ यसो प्याकेट लानुपर्ने। Good morning. Hello uncle. देखेन? अहिले त म त भ्लगर भएको छु, भ्लगर। त्यही त, खोइ अन्त छैन रहेछ कि? होइन? आमामामा, हेर्नु नि यहाँ। ल, अहिले चाहिँ दुईवटा गाडी लोड भयो। अब चाहिँ हामी लागेको। ल त, जाउँ है बाजे। हत्तु बनाउँछ नि है?
घाम 24मा जोडेको छ आज। 12बाट। उयो नै छ, स्टपै भइरहेको छ। छैन अहिले।
ठिका पाएको छैन अहिले कि नगरेको?
गरेको पनि छुइनँ, खोजेको पनि छुइनँ।
ए।
गरेको पनि छुइनँ।
अहिले कमानपट्टि
हो नि त। अहिले कमानपट्टि चाहिँ।
पोसाउँदैन नि तर है कमानमा?
हैट, हुँदैन नि। कमानमा त सिगरेट खाने पनि निस्किँदैन।
तर पछिको लागि चाहिँ हो।
पछि बुढेसकालमा खानु पाउँछ पाउँदैन।
त्यो चाहिँ हो।
के हो नि? प्राइभेटै ठिक छ यता हाम्रो जुन घर बनाउने बिल्डिङहरूको।
त्यो चाहिँ हो।
अब यहाँ 12 दिन सिधा हिँड्यो भने होला, उसको 2400, 2450 आउँछ। त्यसले त केही टर्दैन नि।
हो
त्यो पनि 15 दिनमा। अब हाम्रो भने यता घरहरू बनाउने हो भने एक हप्ते हो।
अनि?
कम्ती भनेको 3500, 4000 पाउँछ। 6 दिनको। यता गएर त अन्त तपाईँको चार डबल हो नि। हो? अन्त त्यो भएर अब अहिले आजुबाजु चाहिँ अब काम ढिसमिस हुन्छ भनेर मात्रै हिँडेको।
डरै छ फेरि है। तर ठिकै छ नि त।
दुईवटा नोटिस आइसक्यो।
ठिकै छ। तर होइन, पछिको लागि चाहिँ अब ठिकै छ नि त कमान। पछिसम्म चल्यो भने त राम्रो हो नि त।
राम्रै हो, अब मिनिमम लागु भएदेखि त हामीलाई त यही फाइदा छ नि।
वेजेस चाहिँ यही फाइदा हो नि।
हामीले किन टाढो जानु?
हो नि।
किन अब दुःख गरी गरी बाहिर अब घुम, जोरबङ्गला, डाली, सोनादातिर काम खोज्नु जानु? बर्खाझरीमा भिजी भिजी हो, गाडीमा छप्परमा बसी बसी, होइन?
हो नि। अरू भन्दा नि अब बाजे बोजूहरूलाई चाहिँ साह्रो हो नि त, माथि गएर काम गर्नु होइन, यहाँ चाहिँ अब सकिहाल्छ।
सक्दैन। अब अहिले यहाँ जुन अहिले कमान चलेको चाहिँ अब यो जुन घरमा बस्ने बाजे बोजूहरूलाई चाहिँ फाइदै भयो।
हो नि।
राम्रै छ, किनभने उनीहरूले फेसिलिटी पनि पाइरहेको हुन्छ। हो, बिमार दुख बिमार भयो दबाई पानीहरू पनि गार्डनले हेरिरहेको हुन्छ।
यसै लाएर है। सो अब चाहिँ हामी यहाँबाट ड्युटी चियापत्ती पुऱ्याउनु गएको माथि कलेज पनि। त्यहाँबाट चाहिँ हामी सिधै जोरबङ्गला लाग्छौँ। जोरबङ्गलाबाट सिधै पेसोक। जोरबङ्गलामा चाहिँ हामीले स्टार्टअप बनाउनुपर्छ। सो आज ट्रिप पनि मेरो यहाँको पनि थियो, अनि पेसोक पनि जानुपर्ने थियो। तर यहाँको चाहिँ मैले भाइलाई भनिरहेको छु, रोयल भाइलाई, उसले गरिदिन्छ भनेको छ। अनि हामी दुई भाइ चाहिँ अब लाग्यो गाडी बनाउनु। पैसा चाहिँ अब कति लाग्छ त्यो चाहिँ थाहा छैन। हेलो, कलेज भेली, कलेज भेली आइपुग्यो। अब चाहिँ यहाँबाट कस्तो सेतो, यहाँबाट चाहिँ यो ड्युटी चियापत्तीहरू चाहिँ झार्नुपर्छ। झार्ने दा चाहिँ आएको छ। अड्क्यो नि त ल, अड्क्यो के हो दा? यहाँ झारिराखिदिउँ कि सिधै पुग्ने यहाँबाटै? ल ल, यहाँ झारिदिन्छु ल। सब झारिराखिदिउँ ल। यो झारिराखिदिउँ यहाँनिर। ल, अहिले चाहिँ झारिसकेँ। अब झारेर पनि गएको पनि एकदम गरम महसुस भइरहेको छ। पिकअप कुद्ने बाटो चाहिँ यस्तो छ, कच्चा रोड, गाउँभित्रबाट पस्छ यो चाहिँ।
गाडीको तातोले पो होला हामीलाई।
हो, जङ्गलको बाटो सवारीमा छौँ हामी। हो, अहिले चाहिँ हामी राम्रो बाटो।
कता जानु? होइन, कता जानु भनेको?
जोरबङ्गला जाउँ।
आउँछ होला त्यो मान्छे, पाउनु पर्ने।
अलिक राम्रो बाटोमा आयौँ हामी। अवसर कहिले अन्त? यस्तो बाटोमा चाहिँ हामीले पिकअप कुदाउनु पर्छ, त्यसै कारण बिग्रेको पनि हो हाम्रो गाडी चाहिँ। अलिक राम्रो बाटोमा कुदाउनु पायो भने त गाडी त्यस्तो बिग्रिने सम्भावना पनि हुँदैन। के गर्नु अब, डर लाग्छ, कुदाउनु पर्छ होइन। काम त केही न केही त गरेर खानु पऱ्यो। गाडी बिग्रियो भने हप्तो बनाउँछ नि।
7 महिना जस्तो लाग्छ मैले।
यता? यहाँदेखि चाहिँ बनाएको रहेछ सिमेन्टेड बाटो। अब चाहिँ अलिकति आनन्द आउने भयो। मजाले बनाएछ बनाउनु चाहिँ है। तर बर्खा झरीमा चाहिँ चिप्लो हुन्छ होला है।
लाग्छ नि।
अब अहिले त सक्यो नि यहाँ बर्खा त, अब त पछि चाहिँ।
गिटी हालेको हुन्थ्यो नि अस्ति त्यस्तो है।
तर यति भने बनाइदिएछ नि त अन्त।
कसले बनाएको यो थाहा छैन।
यो खोइ कसैले बनाइदियो होला, जसले पनि बनाइदियो, हामी एकदम खुसी छौँ। यस्तो बाटोमा कुद्यो भने चाहिँ गाडी बिग्रिँदैन घरिघरि। मजा आउँछ नि त। मजाले बनाएछ नि त है। यो हो नि खास बाटो भनेको चाहिँ।
अर्को बर्खा,
अर्को पालि चाहिँ पुरै चिप्लिन्छ होला। यहाँबाट चाहिँ हामी सिधै माथि बस्ती फाटक निस्किन्छौँ। अनि यहाँबाट त्यहाँबाट चाहिँ हामी रङ्बुल हुँदै जोरबङ्गला, जोरबङ्गला हुँदै पेसोक जानुपर्ने। आज चाहिँ एकदमै दामी जग्गा छ यो चाहिँ। पिकअपको हल्ला चाहिँ यस्तै हो अब, काटाङ कुटुङ काटाङ कुटुङ। यस्तो दामी छ जग्गाहरू चाहिँ। यो सन्दकपुर आएको छ होइन यो त। यहाँ निस्किन्छ मेन बाटो र यहाँबाट चोरालो चाहिँ हाम्रो मिलिङ जान्छ। अनि अब चाहिँ मजा आउने भयो। बाटो चाहिँ सनननननन परेको छ, सलल। यहाँ जानु, कहाँ जानुभएको? र यहाँ चाहिँ स्टार्टर बनाउनु सकेन, किनभने 2 घन्टा लाग्छ अरे, गाडीहरू धेरै थियो। अब के गर्नुपर्ने, यदि 3 माइलतिर छ भने चाहिँ हेरौँ, तर सामानहरू पाउँदैन होला नि त फेरि त्यहाँतिर।
हेरौँ, हुन्छ, आज एक दिन खान्छ।
भोलि त चाहियो नि फेरि मलाई त।
भोलि अब बिहानै आइज बनाउनु, आज फोन गरिकन।
त्यही त।
यो मान्छे कहिले सिकेको थियो?
कहिले अस्ति नै भन्यो। र अब चाहिँ हामी सिधै पेसोक लागेको। गाडी चाहिँ अब साह्रो सुनसान बाटो छ यो है।
बेलुका बिजोग हुन्छ नि। पहिला भाइ मङ्पू पुग्दा बिजोग हुन्छ नि। त्यति बेला उयो रोड बनेको थिएन नि, रिपेयरिङ उयो बनिँदै थियो नि त ओइलीको। त्यति बेला हामी लुदाङको सर प्याकेटहरू लगेर जाँदा बिजोग हुन्छ नि।
ल अब चाहिँ, अब भने चाहिँ हामी यहाँ हुन्छ अरे। हजुर, हजुर। यहाँ टायर बनाउन आएको छ अहिले चाहिँ। टायर बनाएर चाहिँ
सरकारी ग्यारेज भन, त्यहाँदेखिको यस्तो तल्लोपट्टि छ।
तल बनाउँछ अरे स्टार्टर चाहिँ।
सामान त हुनुपर्ने।
यहाँ चाहिँ अहिले टायर खोल्दैछ। साह्रो छ नि हौ हेर काम गर्नु।
यो पिकअपको त एक साइडै खोलिँदैन।
ल, अहिले चाहिँ हाम्रो टायर पनि बन्यो अनि टायर फिट पनि गरेँ। अब चाहिँ हामी लाग्छ पेसोक, अनि तल पेसोकमा चाहिँ स्टार्टर बनिन्छ भन्दैछ। सो अब गएर स्टार्टर बनाउनुपर्छ। बन्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। पैसा चाहिँ खर्च हुन्छ, तर बनाउनु पर्छ। ल त लाग्दिउँ अब। यस्तै छ, के गर्नु अब। गाडीले दुःख दिएको दिएकै, गाडी बनाएको बनाएकै। सो अब चाहिँ तल पेसोकमा गएर चाहिँ स्टार्टर बनाएर चाहिँ ढुक्कै हुन्छ। ल, अहिले चाहिँ अब स्टार्टर बनाउने जग्गा 6 माइल आइपुग्यो। अनि अब यहाँ सोध्नुपर्छ को छ, छैन रहेछ।
खै? फोन नम्बर रहेछ त अन्त उयो।
अङ्कल।
अब आउनुलाई त सुबिस्ता भयो नि।
अब यिनीहरूले त के त्यो
अङ्कल। गर् त फोन। यहाँ चाहिँ रहेछ नि त स्टार्टर बनाउने मान्छे चाहिँ कोही छैन रहेछ त।
781।
त्यसो भने चाहिँ छिटो बनिन्छ होला हौ। यो सामान चाहिँ पाउँछ त्यति हो।
7।
यता हुनुहुन्छ? ए।
ए, गयो फेरि। राम्रो बनाएन रहेछ।
कहाँ बनायो?
ऊ माथि।
के हो?
अरू जग्गा ल्याउनु, खोला लगाएर बनाएर लिएर आएन।
ए, नम्बर। ए, ढुङ्गा हाल।
यो चाहिँ दाले स्टार्टर बनाउँदैछ है मेरो। अहिले भर्खर बनाएको टायर फेरि पङ्चर पो भयो त। हावा जाँदैछ यसको। यहाँ खतरै हावा गइदिने यो त अन्त।
70 रुपियाँ वेस्ट भयो त मेरो त। अब फेरि यहाँ माथि जानु भएन। अब अहिले बनाउनु पर्छ ल, यहाँ माथि पनि बनाउँछ। आज चाहिँ हाम्रो टायर बिग्रेर चाहिँ जाँदैछौँ र हाम्रो स्टार्टरको चाहिँ यो बिग्रेको रहेछ। सो अब यसलाई बनाउनु माथि जाँदैछौँ। बिजोक बनायो खान्छु, एकदमै बिजोक। सानो सामान गएको रहेछ, अब यही बनाउनु भने दाले। मलाई त लाग्यो त्यो कार्बन, त्यो के भन्छ त्यसलाई, मलाई केही थाहा छैन, त्यो गएको होला भनेर लागिरहेको थियो, तर होइन रहेछ। ठिकै छ, कम्ती खर्च हुन्छ होला। यो कति 500-600 पर्छ जस्तो लाग्यो। सो कार्बन चाहिँ यहाँ पाउँछ भन्दैछ, यहाँनिर 6 माइलको जग्गामा। ल हो, एटिएम यस्तो अझ पार्ट्सको यतापट्टि, यता हजुर। ए हुन्छ, यहाँभित्र चाहिँ पार्ट्स पाउँछ अरे, यता होला। दा दा दाजु, दाजु, ए यो पार्ट्स दिनुहोस् न सामान। सो आउँदैछ। सो अहिले चाहिँ सामान किने, अब यो सामान किनेर चाहिँ तल लाने। पहिला चाहिँ टायर बनाइहाल्नु। अहिले चाहिँ बिच बाटोमा टायर बिग्रेर चाहिँ हामी टायर बनाउन जाँदैछौँ। सो त्यही हो, दुःख दिइरहेको छ गाडीले, एकदमै दुःख। सजिलो कहाँ छ हौ, केही सजिलो छैन। सो टनटनापुर घाममा चाहिँ हामी टायर बनाउन जाँदैछौँ। साला अङ्कलले कस्तो बनाइदियो बनाइदियो माथि, खै उसको पनि गल्ती त होइन, बातमा भुलायो नि अङ्कलले हामीलाई। केही छैन, अब यहाँ बनाऊँ, यहाँ पनि अब 70 रुपिस त जान्छै, नबनाइ भएन, फेरि बाटोमा दुःख दिन्छ। फेरि अर्को टायर पनि त्यति राम्रो नभएको कारणले गर्दा चाहिँ फेरि त्यहाँ चाहिँ त्यो टायर चाहिँ मेरो होइन, त्यो अर्को टायर चाहिँ त्यो चाहिँ जोजोको टायर छ नि त त्यहाँनिर, मेरो टायर चाहिँ जोजोले राखिरहेको छ। त्यही भएर चाहिँ दुःख पाएँ आज एकदम। अब चाहिँ यहाँ टायर बनाउन आइपुग्यो। टायर चाहिँ बनायो हो, तर टायरमा हावा हाल्नु भनेको 30 मात्रै पस्यो, लाइट नभएको कारण चाहिँ अब हाल्नु सकेन। अब त्यतिकै लगेर गइरहेको छु। अब यसमा अर्को टायरले दुःख दियो भने फेरि त्यो यहाँसम्म आइपुग्नु लागि चाहिँ चलाउनु पऱ्यो नि त। सो त्यही भएर अब यतिकै जाँदैछौँ। ल अहिले भने चाहिँ हाम्रो गाडी बन्यो, स्टार्टर चाहिँ। अब चाहिँ टायर चाहिँ हामीले हावा तल लप्चूमा हाल्छौँ। टायरमै खर्च आज हाम्रो ज्यादा भयो। सो कति भयो सोधौँ दा, कति भयो?
600 रुपियाँ।
600 दा? हुन्छ ल, thank you दा। अहिले चाहिँ हाम्रो गाडी बनिसकेको छ। अनि अब चाहिँ हामी जान्छौँ पेसोक। अनि लप्चूमा चाहिँ हामी टायरमा हावा हाल्छौँ, त्यहाँदेखि फेरि त्यहाँनिर टायर चेन्ज गरेर चाहिँ फेरि हामी जान्छौँ त्यहाँबाट। सो आज एकदमै दिक्कत पायो हामीले, के गर्नु अब त्यस्तै हुन्छ कोही बेला। सो अहिले चाहिँ घाममा बसिरहेको छौँ, भोक पनि लाग्दैछ। लप्चूमा खानासाना खाएर चाहिँ त्यहाँदेखि जान्छौँ। यस्तै छ अब। दाजुले बनाइदिनु भयो, एकदमै thank you so much भन्न चाहन्छु उहाँलाई। दाले चाहिँ पैसा चेन्ज गरेर ल्याइदियो। हुन्छ दा, thank you so much ल। हुन्छ ल दा, बेलुका हेर्नुहोस् न ल। हुन्छ।
अब लागेको हामी। अब चाहिँ लाग्ने लाग्ने। एउटा बिमारी चाहिँ अब गयो हाम्रो है। अब अझ एउटा बिमारी छ, त्यो चाहिँ एक्सेलको। आम्माम। त्यो चाहिँ खराब बिमारी हो, त्यो चाहिँ एकदम पुन्जी जाने नभनेको पनि लाग्छ भन्छ धेरै। र सिलगढीबाट चाहिँ मैले मगाउँछु भनेको छु। हेरौँ, सलेनोले ल्याइदिन्छ होला। सो अब चाहिँ हामी लामाहट्टा आइपुग्न लाग्यो, आइपुग्यो अब। हजुरहरूलाई पिकअप भ्लग कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। अनि यो चाहिँ मोटो भ्लग होइन, यो चाहिँ पिकअप भ्लग। सो अब चाहिँ हामी लामाहट्टा आइपुग्यौँ। कहाँ छिर्दैन हौ, कहाँ छिर्छ? अचम्मैको अचम्मै मान्छे कस्तो होला यस्तोमा चाहिँ छिराउनु अरे। सोधौँ न।
दा, टायर दोकान बन्द हो? आउँदैन? ला।
बिजोग बनाएन, बिजोग।
के गर्नु अन्त?
जाउँ अब। अब चाहिँ यहाँ रोकेर खाना खानुपर्छ। निकै भोक लागेको छ पुरा। अब के गर्नु, 3 बजी त पुग्नुपर्छ तल। पुग्छ। लक गरेर राखेँ। अब चाहिँ यहाँ खानासाना खाएर चाहिँ हामी जान्छौँ। एकदम पुरा भोक लागेको छ। उफ, गरम, एकदमै गरम छ। के खान्छस्? भातै खाउँ है, भातै खाइदिउँ। एकदम चिसो आम्मा। के हुन्छ अझै खाना? खाना। ल, अहिले चाहिँ हामी यहाँ खाना खान बसेको छ। मलाई झन्डै चिकन भन्ने नि आज। आज म चिकन चाहिँ खाँदिनँ, आज म सब्जी भात। मार्छ मलाई, झन्डै बिर्सेँ। कोही कोही बेला हुन्छ त्यस्तो। ल, भात पनि खाइसक्यो, मोमो पनि खाएँ, भात पनि खाएँ। र अहिले भनेपछि चाहिँ हामीले खाना खाइसक्यौँ। अब चाहिँ हामी लागेको पत्ती ल्याउनु। सो गाडीमा चढिदिउँ।
गाडी चलाएर खान्छु भन्ने खालको।
आम्मा हो, गरम त है। ल, अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ पत्ती तौलिने जग्गामा। सो आज यस्तो छ, एकदमै गरम, एकदमै गरम जग्गा छ। आएको छैन रहेछ तौलिने, टाइम छ अझै, 3 बजी तौलिन्छ यहाँनिर चाहिँ। सो अब यहाँबाट चाहिँ एकछिन भ्यूहरू हेरौँ के कस्तो छ। हावा चाहिँ मिरिरिरि आइरहेको छ। नजारा हेरौँ, तलतिरको मजाको हावा आउँछ, शीतल जग्गा छ, एकदमै दामी, मजाको देखिरहेको छ ल, एकदमै दामी जग्गा। ल, यहाँ पारिबाट, यहाँ पारि चाहिँ अब धेरै कुराहरू देख्छ। 360 भ्यू चाहिँ यस्तो छ। कस्तो शीतल हावाको है, हावाको चाहिँ मजाले फिल गरिदिउँ, एकदम आनन्द छ हावा, एकदम मजाको देखिरहेको छ। शीतल भयो नि।
पारि तारे भिर भन्ने होला यो जग्गा त है, खोइ देख्दैन रहेछ टाढा त। ल अहिले चाहिँ हाम्रो गाडी लोड भयो, अब चाहिँ हामी जान्छौँ घरतिर। अब अहिले चाहिँ हामी तिनचुलेको बाटोमा यस्तो दामी बनाएको छ बाटो चाहिँ, यत्तिकै बाटो चाहिँ हाम्रो जग्गा जग्गामा चाहिँ यस्तो बाटो बनिनुपर्छ चाहिँ मलाई लाग्छ। अनि एकदमै दामी जग्गा छ यो, टुरिस्टहरूलाई पनि मजा आउँछ यहाँ घुम्नु। कस्तो मजाको छ बाटो नि अन्त। माथि हो नि। ल अहिले चाहिँ हामी मिलिङ फ्याक्ट्री आइपुग्यौँ। आम्मामा हेब्बी गरम, ल एकदम गरम भयो, हातहरू यस्तो हुन्छ गाडीमा हिँडेपछि चाहिँ। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Thank you so much हजुरहरूले अन्त्यसम्म हेरिदिनु भयो। So bye.